साथीहरु, मैले यहाँनिर राखेको यो स्क्रिनसट फोटोलाई हेर्नु त, तपाईहरुले पनि पे आउट सेटअप गर्ने बेला कतै यस्तो मिस्टेक त गर्नुभएको छैन। यहाँनिर कन्ट्री हाल्ने ठाउँमा गलत कन्ट्री हालिदिनु भएको छ, नेपाल हाल्ने ठाउँमा हैन, अथवा तपाईले इन्डिभिजुअल हाल्ने ठाउँमा तपाईले प्राइभेट कर्पोरेसन अथवा नन प्रफिट अथवा अरू अरू हालिदिनु भएको छ भने चाहिँ तपाईहरुको पनि यस्तो समस्या होला है त। यस्तो समस्या छ भने यसलाई अब कसरी सल्भ गर्ने त? मैले धेरै एउटा भिडियो पनि बनाइसकेको छु हैन, सो फेरि पनि बनाउँदैछु। नयाँ साथीहरूलाई याद रहोस्, जो साथीहरूले पे आउट बनाउनु भएको छैन त्यो साथीहरू अझै सचेत रहनुहुन्छ भने जो साथीहरूले बिगारिसक्नु भएको छ त्यसलाई कसरी सुधार्ने भन्ने पनि यो साथीहरूलाई ज्ञान रहन्छ। त्यसैले गर्दा मैले यो भिडियो बनाएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है त। जस्तै तपाईँले पे आउट सेटअप गर्ने होला, मिस्टेक नगरेर गर्नुहोला। जस्तै पे आउट सेटअप गर्दा नाम मिस्टेक नगर्नुहोला, डेट अफ बर्थ मिस्टेक नगर्नुहोला, यो बिजनेस टाइपमा पनि मिस्टेक नगर्नुहोला हैन। जे छ तपाईको सही डिटेल्स हाल्नुहोला। अझ धेरै साथीले के भन्नुहुन्छ, म त विदेशतिर छु, नेपालको पे आउट अकाउन्ट बनाउँदा विदेशको एड्रेस हाल्ने कि नेपालको भन्ने भन्नुहुन्छ। तपाईहरुलाई चाहिँ त्यस्तो छ भने नेपालकै हाल्नुपर्छ, यदि नेपालको ब्याङ्क अकाउन्टहरू तपाईको छ भने है त। जस्तै कन्ट्री जहाँको हाल्नुहुन्छ त्यहीँकै सबै डिटेल्स हाल्नुपर्छ है। र अब कुरा रह्यो यहाँनिर जो तपाईहरुको इन्डिभिजुअल अथवा कन्ट्री त्यहाँनिर चाहिँ मिस्टेक भएको छ त्यसलाई चेन्ज कसरी गर्ने त भनेपछि अब तपाईको यो चाहिँ यहाँनिर चेन्ज गर्न मिल्दैन है। मैले धेरैचोटि नै भनिसकेको छु। यसलाई चेन्ज गर्नको लागि के गर्न सक्नुहुन्छ भनेपछि मिटा टिमलाई रिपोर्ट गरेर नयाँ पे आउटको लिङ्क माग्ने अनि नयाँ पे आउट क्रिएट गर्ने। नयाँ पे आउट क्रिएट गरिसके पश्चात तपाईको फेसबुक मोनिटाइज हो भने अथवा स्टारको मात्रा पनि सेटअप भएको छ भने चाहिँ तपाईहरुले अर्निङ सोर्स पनि ट्रान्सफर गर्नुपर्छ। त्यसको लागि फेरि तपाईहरुले रिपोर्ट गरेर मिटा टिमसँग अर्निङ सोर्स ट्रान्सफरको फर्म माग्ने, ट्रान्सफरको फर्म मागिसके फर्म भर्ने अनि पठाउने। अब त्यति गरिसके पश्चात चाहिँ तपाईहरुको चाहिँ त्यो गर्दा लामो प्रक्रिया चाहिँ हुन्छ, तर तपाईहरुले त्यसरी नै हो गर्नुपर्ने है त। जस्तै तपाईले नयाँ पे आउटको लिङ्क माग्न मगाउनु भयो तर नयाँ पे आउट क्रिएट गर्नुभयो भने चाहिँ त्यो पे आउट सही हुँदैन त, किनभने तपाईको अर्निङ सोर्स चाहिँ पुरानो पे आउटमा हुन्छ। त्यसैले गर्दा त्यो पुरानो पे आउटमा यस्तै समस्या भएको चाहिँ चेन्ज गर्न मिल्दैन। अब नयाँ पे आउट बनायो, नयाँ पे आउट बनाइसके पश्चात तपाईहरुले चाहिँ अर्निङ सोर्स ट्रान्सफर गर्नुपर्छ अथवा अर्थात् प्रोडक्ट लिङ्क गर्नुपर्छ क्या। त्यसमा बल्ल मात्र तपाईले यसको समस्याको समाधान गर्न सक्नुहुनेछ है त। जो जो साथीले नयाँ पे आउट बनाउनु भएको छैन एकदमै ध्यान दिएर मैले धेरैवटा भिडियो हालेको छु, त्यो भिडियो हेरेर गराउनु होला भने जो साथीहरूको यस्तो समस्या रहेको छ तपाईहरुले गराउन सक्नु भएन भने मलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ। म तपाईको नयाँ पे आउट बनाइदिन्छु, अर्निङ सोर्स ट्रान्सफर गर्न सक्छु, तपाईहरुले मलाई सम्पर्क गर्न सक्नुहुनेछ है त। वाट्सएप र रातो सर्ट लगाएकोमा गर्न सक्नुहुन्छ। र यो भिडियोलाई सेयर गरिदिनु होला, किनभने धेरै साथीहरूको फेसबुकमा यस्तै प्रब्लमहरू।